यो आवाजलाई सुनिराख्नुभएको तपाईहरू सबैजनालाई म निरकुमार तामाङ त्रिभुवन माविको शिक्षकको तर्फबाट हार्दिक नमस्कार।
हाम्रो स्कुल राम्रो शिक्षा लौ न बनाइदेऊ। हाम्रो स्कुल राम्रो शिक्षा लौ न बनाइदेऊ। ज्ञानको ज्योति हिरा र मोती लौ न सजाइदेऊ।
आज मिति 2081 साल माघ 21 गतेका दिन सरस्वतीको पूजा परेको हुनाले त्रिभुवन माविको प्राङ्गणमा रहेको सरस्वती मन्दिरमा गरिएको पूजापाठको छोटो मिठो भिडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म भिडियोतर्फ अगाडि बढ्न चाहन्छु र यहाँहरू सबैले हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षाका साथ यहाँहरूको नजर यो भिडियोतर्फ अगाडि लान चाहन्छु।
ज्ञानको ज्योति हिरा र मोती लौ न सजाइदेऊ। हाम्रो स्कुल राम्रो शिक्षा लौ न बनाइदेऊ।
धन्यवाद।
नमस्कार सम्पूर्णमा। आज हामी ऐँसेलखर्क गाउँपालिका वडा नम्बर 3 मा रहेको त्रिभुवन माध्यमिक विद्यालयको परिसरमा छौँ, जुन परिसरमा दाताद्वारा निर्मित सरस्वती मन्दिरमा यहाँ यस विद्यालयका सम्पूर्ण प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूको उपस्थितिमा आज हामी सरस्वतीको पूजा गर्दैछौँ। यस अवसरमा यस विद्यालयका सम्पूर्ण परिवार, विद्यार्थी भाइ बहिनीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण यस विद्यालयमा पढ्नु अध्यापन गर्नुभएको अथवा चाहिँ ऐँसेलखर्कवासीहरूमा म ऐँसेलखर्क गाउँपालिका वडा नम्बर 3 को तर्फबाट तथा यस विद्यालय व्यवस्थापन समिति अध्यक्षको नाताले यहाँहरूलाई हार्दिक नमस्कार र शुभकामना व्यक्त गर्न चाहन्छु।
सरस्वती भनेको अब परापूर्वकालदेखि यो धार्मिक शास्त्र अनुसार पनि अब एउटा ज्ञानकी देवी, विद्याकी देवीको रूपमा हेर्ने गरिन्छ। र अब प्रत्येक विद्यालयमा चाहिँ एउटा सरस्वतीको मन्दिर स्थापना गरेर सरस्वतीको भक्तिभाव गर्ने परम्परा छ। यो अलिकति विज्ञानसम्मत अथवा मनोविज्ञानसँग पनि जोडिएको छ। किन भन्नुहुन्छ भनेदेखि अब मान्छेको सिकाइ आर्जन गर्नको लागि चाहिँ मान्छेको ध्यान एकत्रित हुनुपर्छ अथवा चाहिँ भक्ति हुनुपर्छ। अब त्यस्तो हुँदाखेरि के हुन्छ भने ल मैले यसो गरेको छु आज चाहिँ के भनेदेखि पूजा गर्ने, पूजा भनेको एउटा कर्म पनि हो र हामी सबै कर्मलाई पूजा पनि भन्छौँ। त्यसैले मैले आज केही मागेको छु, मलाई चाहिँ एउटा देवीले चाहिँ अब शक्ति प्रदान गर्छिन् भनेर विद्यार्थीहरूले चाहिँ त्यो एउटा अध्ययनमा चाहिँ अब ध्यान एकत्रित गर्ने गर्छन् भन्ने सँग पनि यो कुरा जोडिएको छ। र प्रत्येक धर्ममा पनि आफ्नै धार्मिक परम्परा अनुसार चाहिँ कसैलाई चाहिँ एउटा आफ्नो आफ्नै संस्कार अनुसार चाहिँ एउटा आस्था केन्द्रको रूपमा मान्ने परम्परा हुन्छ। यसले गर्दा चाहिँ के हुन्छ भने विद्यार्थीहरूमा चाहिँ अब त्यो ध्यान एकत्रित गरेर चाहिँ अब ज्ञान आर्जन गर्नका लागि एउटा मनोवैज्ञानिक पक्षसँग पनि यो पूजा भन्ने कुरो चाहिँ जोडिएको जस्तो मलाई लाग्छ। जुन हामीले चाहिँ यहाँ एउटा सरस्वतीको पूजा आराधना गर्ने जुन कार्यक्रम विद्यालयले राखेको छ, त्यसमा हामी सम्पूर्ण विद्यार्थीहरू र त्यसै गरी चाहिँ शिक्षकहरू र अभिभावकज्यूहरूको समेतको चाहिँ एउटा उत्साहपूर्वक उपस्थिति अथवा चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ जुन एउटा मनोकाङ्क्षा थियो त्यो चाहिँ अब पूर्ण भएको छ। र एउटा सहायक प्रधानाध्यापक भएको हैसियतले म के भन्न चाहन्छु भने यो कार्यक्रम सफल पार्नका लागि चाहिँ जुन विद्यालय परिवारबाट अथवा चाहिँ विद्यार्थी भाइ बहिनीहरूबाट, त्यसै गरी चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत चाहिँ अभिभावकहरूबाट पनि जुन सहयोग प्राप्त भएको छ, त्यसको लागि म उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र सरस्वती माताले सबैको कल्याण गरून् भन्न चाहन्छु।